नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा आहा नि हेर्नुहोस् न, यस्तो राम्रो घर बिक्रीमा रहेको छ। टाढा होइन है, काठमाडौँमै रहेको घर हो। घरधनीले आफै बस्नको लागि राम्रो सामान युज गरेर बनाउनु भएको रहेछ है। अहिले इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। बिक्रीमा रहेको घरको अगाडिको दृश्य देखाउँदैछु है। ल हेर्नुहोस् है, टक्क तपाईँहरूले यो अगाडिको दृश्य, बाटोको पनि लोकेसन देखाउँछु। यो अगाडि देखिरहनु भएको छ तपाईँहरूले, यो घर देखिरहनु भएको छ नि अगाडि, यो ट्याक्क सिधा यो घरको अगाडि मेन ठुलो हाइवे बाटो रहेको छ है। त्यहाँनिर तपाईँहरूले पिपलको रुख पनि हेर्न सक्नुहुन्छ। त्यो पिपलको रुख भएको मेन हाइवे बाटो, त्यहाँदेखि लगभग 3 कित्ता भित्री भागमा रहेको चिटिक्कको मिलेको घर यही नै हो है। जस्ताको तस्तै देखाउँदैछु है तपाईँहरूलाई। यो सर 20 फुटे बाटो आयो, टक्क यो 20 फुटे बाटो अगाडि जान्छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, यो 20 फुटे बाटो अगाडि जान्छ र यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ। वरिपरिको दृश्य त देखाउन परिहाल्यो तपाईँहरूलाई, टक्क देखाउँदैछु है, जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ। अब यो साइडको भाग पनि देखाएँ है। ल हेर्नुहोस्, साइडको भाग यस्तो रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै साइडको भागको दृश्य पनि देखाइसकेको छु। अब तपाईँहरूलाई यहाँदेखि म भित्री भागको दृश्य देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म यस्तो खाले सुन्दर दृश्य है त। ल टक्क हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। आहा नि घर हेर्दा बित्तिकै किनौ किनौ लाग्ने घर रहेको छ नि। बाहिरी भाग यति राम्रो रहेको छ भने भित्रपट्टि तपाईँहरूले एकदमै राम्रो पाउनुहुन्छ है त। अब यहाँ मेन स्लाइडिङवाला गेट रह्यो, हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु। टक्क यो गेट हेरिहाल्नु भयो भने यहाँनिर मजाको यो मार्बल बिसाउनु भएको छ। दुईवटा स्कर्पियो गाडी सरर अट्छ अनि दुई चारवटा बाइक पनि अटिहाल्छ, तपाईँहरूले पाउनुहुन्छ है त। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पानीको धारो डिजाइन डेकोरेसन गर्नुभएको छ, सरर हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँहरूलाई। अब यो साइडदेखि पनि देखाउन चाहेँ, यहाँबाट सिधै माथि जाने रहेको छ होइन। अब यहाँ तलपट्टि एक तला त भाडामा दिनु पऱ्यो, कहिलेकाहीँ बाहिर गइन्छ भन्ने हुन्छ होइन। त्यस्तो बेलामा यहाँनिर मजाका चारवटा रुम र कमन टोयलेट बाथरुम रहेको छ, एक फ्लाइट भाडामा दिन सक्नुहुन्छ है त। झ्याल ढोका पनि काठको युज गर्नुभएको छ, डिजाइन डेकोरेसन राम्रो गर्नुभएको छ। अब यहाँ भित्र प्रवेश गरिहालेँ म। यहाँनिर आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडको डेकोरेसन पनि एकदमै बवाल छ। र यो माथि फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ तपाईँले, सुन्दर पाइ नै हाल्नुहुन्छ फल सिलिङको डेकोरेसन है। यसमा चारवटा कोठाहरू रहेको छ। एक साइड यो अर्को कोठा रह्यो, हेर्न सक्नुहुन्छ, यो पनि ठुलै रहेको छ होइन, तपाईँलाई जस्ताको तस्तै देखाएँ। र यो साइडमा किचन रहेको छ भने यो साइडमा कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले कमन टोयलेट बाथरुम रह्यो भने ठ्याक्कै यो किचनबाट पछाडि जाने ओपन स्पेस पनि रहेको छ, बोरिङको पानी पछाडि रहेको छ भने यहाँनिर यो अर्को रुम रहेको छ है। तपाईँलाई यो घरको चारवटा कोठाहरूको दृश्य देखाइसकेको छु। अब म सिधै माथिल्लो तलामा जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउने छु है त। तपाईँले यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु होइन। अब तपाईँलाई टक्क यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले झ्यालहरू रहेको छ भने अब यहाँनिर यो मजाको सानो एउटा रुम बराबरको स्पेस पाउनुहुन्छ है। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो सिँढी पनि एकदमै राम्रो ठुलो साइजको बनाउनु भएको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु, यहाँदेखि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ यो डिजाइनहरू होइन, तपाईँले जस्ताको तस्तै हेर्न सक्नुहुन्छ है त। अब तपाईँलाई टक्क म माथिल्लो तलामा आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै ओपन स्पेस पाइ नै हाल्नुहुन्छ है। त्योभन्दा पहिला तपाईँहरूलाई यहाँनिर म बाहिर बाल्कनीको स्पेस देखाउँछु है त। ल हेर्नुहोस् है त, टक्क यो साइडदेखि बाल्कनीको दृश्य वरदेखि परसम्म एकदमै खुल्ला स्पेस रहेको छ। खुल्ला भएको हुँदा सबै कोठाहरू उज्यालो उज्यालो, भित्रै घाम आउँछ। अहिले पनि म लगभग 5:30 भइसक्यो होला, अहिले पनि मजाले घाम लागिरहेको छ, तपाईँहरूले हेरिहाल्नुभयो। अब यहाँनिरका रुमहरूको दृश्य देखाउन चाहेँ तपाईँहरूलाई। भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर ठुलो साइजको यो लिभिङ रुम पाउन सक्नुहुन्छ तपाईँहरूले है। किनकि माथिपट्टि फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डिजाइन निकाल्नु भएको छ भने ट्याक्कै यो अगाडि साइडतिर काठको झ्याल रहेको छ ठुलो साइजको, त्यो आउँदा भित्रै घाम आउँछ है। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो उज्यालो ओपन रुमको दृश्य देखाइसकेको छु भने उतापट्टि अब तपाईँलाई अरू बेडरुमहरू रहेको छ त्यो पनि देखाउने छु है त। ल हेर्नुहोस्, यहाँनिर पनि एकदमै यो ठुलो साइजको उज्यालो बेडरुम रहेको छ। यहाँ ढोका पनि रहेको छ है, यो ढोका खोलेर बाहिर बाल्कनीमा जान सक्नुहुन्छ तपाईँहरूले। यस्तो खाले यो चिटिक्कको यो बेडरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। यो बेडरुम रहेको छ, एकदमै ठुलो साइजको रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु होइन, यो एकदमै ठुलो साइजको हेर्न सक्नुहुन्छ, ठुलो साइजको उज्यालो यो बेडरुमको दृश्य देखाइसकेको छु भने यसै गरी अब तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ चिटिक्कको यो उज्यालो, यो पनि ठुलो साइजको कमन टोयलेट बाथरुम भयो भने यहाँनिर यो अर्को बेडरुम पाउनुहुन्छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ। यसमा झ्याल पूर्व साइडतिर रहेको छ है। बिहान झुल्किँदा बित्तिकै आउँछ यो रुममा सूर्यको प्रकाश, त्यो हुँदा एकदमै उज्यालो र न्यानो यो रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। यहाँनिरका तपाईँहरूले तीनवटा रुम र कमन टोयलेट बाथरुम हेरिसक्नु भएको छ भने यो साइडमा किचन रुम पाउन सक्नुहुन्छ है। यो पनि एकदमै उज्यालो रहेको छ, पूर्व साइडतिर झ्याल लागेको हुँदा उज्यालो किचन रुम मिडियम साइजको रहेको छ। तपाईँहरूलाई यो किचन रुमको दृश्य पनि जस्ताको तस्तै देखाइसकेको छु। अब के भन्न चाहनुहुन्छ तपाईँहरूलाई यो घरको तलदेखि माथिसम्म यो फ्ल्याटको रुमहरूको दृश्य पनि देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला है त। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु है त। तपाईँहरूले यहाँनिरका रुमको दृश्य हेरिसक्नुभयो है। यो बाहिरी भागको ओपन स्पेस हेर्न सक्नुहुन्छ। यो सिँढी पनि एकदमै ठुलो साइजको युज गर्नुभएको छ, राख्नुभएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ उज्यालो रहेको छ। र यो सिँढीको माथि पनि यति धेरै ओपन स्पेस पाउनुहुन्छ, एउटा सानो स्टोर रुम बराबरको स्पेस नै पाउनुहुन्छ, किनकि तपाईँहरूले यो फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है त। टक्क यहाँ मैले बत्ती पनि बालेको छैन, हेर्न सक्नुहुन्छ एकदमै उज्यालो। आहा नि ल हेर्नुहोस् है, एकदमै राम्रो तपाईँहरूले पाउन सक्नुहुन्छ। अब तपाईँहरूलाई यहाँदेखि म ढोका खोल्छु र तपाईँहरूलाई बाहिरी भागको दृश्य देखाउँछु। ल हेर्नुहोस् है त, ढोका खोल्दा बित्तिकै यहाँनिर आउँदा बित्तिकै तपाईँहरूले ओपन स्पेस मजाको पाउनुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। आहा नि ल हेर्नुहोस् है त, यति राम्रो घर किनौ किनौ पक्कै लागिसक्यो होला होइन त। तपाईँहरूले मानिसक्नुभयो होला कि यो घर मेरै लागि हो भनेर। अब यहाँनिर एउटा किचन रुम पाउन सक्नुहुन्छ, यस्तो खाले रहेको छ मिडियम साइजको। र यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले एउटा यो मिडियम साइजको टोयलेट बाथरुम रहेको छ है, कमन हेर्न सक्नुहुन्छ। टोयलेट बाथरुम एकदमै उज्यालो क्लिन चिटिक्कको पाउन सक्नुहुन्छ भने यो साइडमा तपाईँहरूलाई देखाउँदैछु मजाको यो एउटा बेडरुम रहेको छ, अहिले खाली रहेको छ। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ बत्तीहरू केही बालेको छैन, त्यो पनि एकदमै उज्यालो, भित्रै घाम टलिक्क टल्किरहेको छ, हेर्न सक्नुहुन्छ है त। जस्ताको तस्तै देखाइसकेको छु। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले यहाँनिर यो सानो किचन, यो कमन टोयलेट बाथरुम, यो एउटा बेडरुम बनाउन मिल्ने स्पेस पाइसक्नुभयो, हेरिसक्नुभयो। यहाँनिर मजाको यो बाल्कनी पनि पाउनुहुन्छ है, यो साइडमा प्रायसम्म रहेको छ। ल तपाईँलाई यो देखाइसकेँ। अब म सिधै यो घरको माथि छतमा जानेछु है। छतदेखि वरिपरिको दृश्य देखाउनेछु। घाम मजाले लागिरहेछ, घाम डुब्दैछन् होइन, डुब्दै गर्दा पनि तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् है त। अब यहाँ माथि आउँदा बित्तिकै तपाईँहरूले के के पाउनुहुन्छ, एक नम्बरमा दुई दुईवटा पानीको टङ्की, पानी सफा आउनको लागि बोरिङको पानी सफा आउनको लागि फिल्टर राम्रो कम्पनीको, र यहाँ यति धेरै ओपन स्पेस। र यो अगाडिपट्टि गणेश मन्दिर हेर्न सक्नुहुन्छ, त्यो पिपलको रुख, मेन हाइवे त्यही भइहाल्यो, नागपोखरी यो घरको ठ्याक्कै अगाडिपट्टि भन्दा पनि हुन्छ। मेन सेन्टर लोकेसनमा हाइटमा रहेको, बिहानदेखि बेलुकासम्म सरर घाम लाग्ने नयाँ मापदण्डमा बनेको यो चिटिक्कको घर तपाईँहरूले मन पारिसक्नुभयो होला। अब के भन्न चाहनुहुन्छ तल कमेन्टमा गरिहाल्नु है त। यो घर लिन चाहनुहुन्छ भने ढिला नगर्नु है त। यस्तो राम्रो र यति सस्तो घर तपाईँहरूले जति खोजे पनि पाउनुहुन्न भन्दा पनि हुन्छ। अब तपाईँहरूलाई यो घरको बारेमा तलदेखि माथिसम्म सम्पूर्ण जानकारी राखिसकेको छु। अब यो घर हाइटमा छ है त। हाइटमा हुँदा तपाईँहरूले यो साइडको दृश्य र यो साइडको दृश्य हेर्न मजाले छर्लङ्ग पाउनुहुन्छ है। अब तपाईँहरूलाई देखाइसकेको छु सबै जानकारी, अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है दिनु होला। आहा नि यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 7 को फुटुङको नागपोखरीको ठ्याक्कै साइडमा भन्दा पनि हुन्छ। ठुलो मेन हाइवे बाटोदेखि जम्मा 3 कित्ता भित्री भागमा रहेको, रुटको गाडी बस चल्ने बाटोदेखि जम्मा 3 कित्ता भित्री भागमा रहेको, ठुलो 20 फुटे बाटोमा रहेको, पश्चिम फेस गरेको हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, सबै कोठाहरू उज्यालो उज्यालो रहेको यो घर 2.5 तलाको भर्खरै फिनिसिङ भएको, जम्मा 1 वर्ष मात्रै भयो है।
तलपट्टि मजाको पार्किङ स्पेस, दुईवटासम्म गाडी पार्किङ गर्न सक्नुहुन्छ। भित्री भागमा मजाका चारवटा रुम र कमन टोयलेट बाथरुम भाडामा दिन्छु भन्दा पनि मिलो, आफै बस्छु भन्दा पनि मिलो। त्योभन्दा माथि पनि चारवटा रुम र कमन टोयलेट बाथरुम है, त्योभन्दा माथि दुईवटा रुम र कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ भने यहाँनिर मजाको यो ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ। यस्तो राम्रो घर तपाईँले नसोचेको मूल्यमा पाउनुहुन्छ। आउनुहोस्, बुझ्नुहोस् वरिपरि के कति चलेको छ, जग्गाको मूल्य कति चलेको छ र यति राम्रो घर बनाउँदा कति खर्च लाग्छ, क्यालकुलेसन आइहाल्छ नि। त्यसपछि तपाईँले ढिला नगरिकन यो घर आफ्नो नाममा लिन सक्नुहुनेछ। अब साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।